लु हेरौँ त, मान्छेहरू भनेको राक्षस हुँदो रहेछ। अघिसम्म मैले यो कुखुराहरूलाई गर्लफ्रेन्ड घुमाउँदै गरेको देखेको घरमा। हेर त, टाउको काटेर अलग्गै, छाती काटेर अलग्गै, मृगौला निकाल्दैछन् एउटाको चाहिँ फेरि। जिन्दगी मान्छे नै भनेको राक्षस हुँदो रहेछ नि। हेर्नु, अघिसम्म मजाले गर्लफ्रेन्ड लैरहेको थियो। कुखुराको जिन्दगी हुनु चाहिँ साह्रै गाह्रो रहेछ। कतिखेर मरिन्छ थाहा नै नहुने कुखुराको त। मान्छेको बरु बिराम सिराम लाग्छ, एउटा भ्याट्टै यसरी त मर्दैन। ल्याएर हेर्दा घाँटी छिनाएर चाहिँ यो के हो, यो के हो यो फेरि? लु हेर, आम्मामा, कुखुरालाई ल्याएर घाँटी काटेर मारेर नाङ्गै बनाएर आन्द्रा भुँडी कलेजो सब टाउको हेर त अलग अलग गरिदिएर। आम्मामामामा। ल ठिक छ, जिन्दगीमा कुखुरा हुनु चाहिँ साह्रै गाह्रो रहेछ। जे गर्दो रहेछ मान्छेहरूले हेर, बेइज्जतीहरू लुगा खोलिदिएर सबै। पिकनिक खाने पनि कुखुरै चाहियो, सुत्केरी हुँदा पनि कुखुरै चाहियो, पूजा गर्दा पनि कुखुरै चाहियो, होइन? अब खुसियालीमा पनि कुखुरै चाहियो। कुखुरा चाहिँ कता कता युज हुन्छ, सबैतिर युज हुने चाहिँ कुखुरा रहेछ, होइन? छोराको पास्नी आयो कुखुरै चाहियो, छोरीको बर्थडे आयो कुखुरै चाहियो, दसैँ आयो कुखुरै चाहियो, मैजारो भयो कुखुरै चाहियो, खेती सुरु भयो कुखुरै चाहियो, ल हो। अब ससुराली गयो कुखुरै चाहियो, माइतदेखि कोसेली आयो कुखुरै आयो। जिन्दगी। अनि कुखुरालाई यसरी ल्याएर यसरी पकाएर अनि खाने जिन्दगी हेर। तर सबैले खाइरहेको होइन, दामी बनाएछ। ल निकाल त भाइ, टुक्रा टुक्रा लु केटाहरू निकाल त। माया लागे पनि के गर्नु, मायाले संसार थाम्दो रहेछ। एक दुई पिस चाहिँ चोबेर खाइदियो भने त के हुँदो रहेछ। ल निकाल, यता ल्याउने।